नमस्कार, म भाग्य नेउपाने, तपाईहरु हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला, लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याइदिनु होला। Thank you so much सबैलाई।
गेट देखाउनु पर्यो नि।
स्कुटी दादाको स्कुटी लिएर आउनु
बाइकहरू पनि छिराउन।
के एउटा मुन्दुम गरेर काट्ने कि के काट्ने हो?
मुन्दुमबाट आउँछ त हो नि।
बाजेको कहाँ जानुभयो?
हाम्रो नेम्बाङ ड्राइभिङ सेन्टर अब
नेम्बाङ ड्राइभिङ 2076 साल होइन, अब के भन्नु त्यस्तै हो नि, अब चैत महिना हाँकेको ताकेको सबै कुरो।
बाजे यहाँ यसो के के मुन्दुम गरिदिनु न, मुन्दुम गरेर काट्ने के कैँची?
अब हामीले 2076 सालको हाम्रो नेम्बाङ ड्राइभिङ सेन्टर उद्घाटन गर्दैछौँ। अब यसको प्रोपाइटर हाम्रो सीताराम हुन्छ। अनि अब जे जसो भए पनि हाम्रो नेम्बाङ ड्राइभिङ सेन्टरले अब राम्रो क्लास दियोस्। अहिले बढ्दो ट्राफिक जामहरूदेखि लिएर ट्राफिक नियमहरू यो सेन्टरबाट चाहिँ सिकेर राम्रो तरिकाले राम्रो राम्रो स्टुडेन्टहरू जम्मा होस्, जम्मा होस्, भन्दै अब म नम चेम्जोङ, क्षेत्र नम्बर 5 हुँदा नेकपा एमालेको युवा इन्चार्ज यो सन्देश दिन्छ र अहिलेको कोरोना भाइरसहरूबाट नि सजग रहौँ भन्दै म बिदा काट्दैछु।
जम्मा होस्, राम्रो आओस् ल ताले
गाडी स्कुटी गाडी।
गाडीहरू घुमाएको यसो हेरिदिनु न।
ए
देखियो, अब एकछिन आउँछ।
भयो भने 5000 है आज चाहिँ।
एकछिन है भिडियो।
Good.
त्यसपछि ल मेरो पनि गर्नु ल।
खतरा कटाउनुहुन्छ, दामी छ। भयो।
हाम्रो नेम्बाङ ड्राइभिङ सेन्टरका मिस्टर सीताराम लिम्बूज्यूले चाहिँ पत्रकार साथीहरूलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ।
सम्मान कार्यक्रम।
ताली ताली ताली।
अरे
अब मेरो विद्यार्थीहरू पनि हुन्।
ए त्यो भन्नु मिल्दैन नि त।
सत्यलाई सत्य नै भन्नुपर्छ। सत्य भन्नु।
ठेकेदार होइन।
भाग्यमानी हुनु, छिटो लाइसेन्स प्राप्त हुनु। शुभकामना।
हाँकेको ताकेको होइन।
ल
भाइ त्यता त्यो भाइहरूलाई सबै विचार गर्नु। यहाँ सरहरूलाई
ए त्यो भाइको सिक्ने भाइको हो क्या? हरियो छ हो? हरियो छ अरे।
सुविधाहरू प्रदान गरिरहेको हामी सबैलाई विदितै छ। दक्ष प्रशिक्षकहरूबाट कार, भेन, मोटरसाइकल, स्कुटर आदि हेभी लाइट सम्पूर्ण किसिमका गाडीहरूको सवारीहरूको ड्राइभिङ सिकाउने एकमात्र विश्वासिलो ठाउँ हाम्रो नेम्बाङ ड्राइभिङ सेन्टर आजबाट कमल गाउँपालिका वडा नम्बर 5 स्थित यो ठाउँबाट आफ्नै यो जमिन र अत्याधुनिक किसिमको जुन सरकारले एउटा आधारभूत मापदण्ड तोकेको छ ट्रायल परीक्षा दिनको लागि, लाइसेन्स निकाल्नको लागि, त्यो मापदण्डहरू पुरा गरेर भौतिक संरचनाहरू पनि निर्माण गरिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो ठाउँमा र औपचारिक रूपमा आज शुभारम्भ हुन लागिरहेको छ। धेरै धेरै धन्यवाद। म अब कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ भएको जानकारी गराउँदै अगाडि बढाउन लागिरहेको छु र आजको यस गरिमामय कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि इलाका ट्राफिक प्रहरी कार्यालय दमकका प्रमुख यज्ञराज शर्मा अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी झापा ड्राइभिङ सङ्घका सचिव चन्द्र मिश्रज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म पत्रकार साथीहरू जीवन चुडाल, त्यसैगरी गोविन्द लुवागुन लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। विभिन्न अतिथिहरू, पाहुनाहरू, हामीले बोलाएका निमन्त्रणा गरेका साथीहरू आउने क्रम रहेको छ। मलाई जानकारी समारोह सम्मेलन कार्यक्रमहरू आयोजना नगर्नु भनेर आग्रह गरिरहेको हुनाले हामी जिम्मेवार नागरिकहरूले सरकारले यो चुनौतीलाई सामना गर्नको लागि गरिरहेको आग्रहलाई पनि यो सानो कार्यक्रम गरेर एउटा सायद हामी जुन पूर्वीय सभ्यता मान्छौँ, ओमकार परिवार यो एउटा साइट हेरिएको थियो आजको लागि भनेर, त्यही अनुसार शुभारम्भ गरौँ तर बृहत कार्यक्रम नगरौँ भनेर एउटा सानो कार्यक्रमको आयोजना गऱ्यौँ। यसलाई हामीले औपचारिक उद्घाटन विभिन्न भाषणहरू भन्दा पनि शुभारम्भ हुनेछ आजको यो साइटमा नेमाङ ड्राइभिङ सेन्टरको भनेर बुझ्नेछौँ भन्ने अपेक्षा लिएका छौँ हामीले। र यो कार्यक्रमलाई औपचारिकता दिँदै अब म छोटा आफ्ना केही शब्दहरू राखिदिनु हुनुको लागि म झापा ड्राइभिङ सङ्घका सचिव चन्द्र मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शुभ सकिन्छ। यस समारोहका अध्यक्षज्यू र यस समारोहका विशिष्ट अतिथि र यस हाम्रो यस ड्राइभिङ स्कुल सङ्घ अञ्चल कमिटी मेचीका भूतपूर्व अध्यक्ष श्री सीताराम लिम्बूज्यूले आज यस ड्राइभिङ स्कुलको मापदण्ड अनुसार र हाम्रो जुन।
धन्यवाद। आज यो हाम्रो नेमाङ ड्राइभिङ सेन्टर कार्यक्रम उद्घाटन कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुहुने अध्यक्षज्यू, त्यसै गरी मञ्चमा आसीन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिवर्गहरू, विभिन्न ड्राइभिङ सेन्टरबाट पाल्नुहुने ड्राइभिङ सेन्टरका प्रोपराइटरज्यूहरू, त्यसै गरी विभिन्न मिडियाबाट पाल्नुहुने मिडियाकर्मी साथीहरू, एउटा दमकमा ड्राइभिङ सेन्टर यो लखनपुर गाउँपालिकामा, कमल गाउँपालिकामा एउटा नमुनाको रूपमा एउटा उदाहरणीय यहाँनिर ड्राइभिङ सेन्टरमा हुनुपर्ने पूर्वाधार लगभग सबमिट भइसकेको, यसो हेर्दाखेरि झट्ट सिक्नलाई ड्राइभिङ सेन्टरमा राम्रो खालको दक्ष एउटा सिकारुहरू चाहिँ के अरे चालकहरू चाहिँ उत्पादन गर्न सक्ने एउटा हेतु राखेर जसरी यो कार्यक्रम आज सुरुवात गर्न लागिरहनु भएको छ, उहाँलाई सर्वप्रथम त म दमक ट्राफिकको प्रमुखको हैसियतले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले पक्कै पनि आउँदा दिनहरूमा ड्राइभिङ चालकहरूले सिकेका शिक्षाहरूले चाहिँ सडक दुर्घटना, अकालमा हुने मृत्यु, विभिन्न किसिमका जोखिमहरूबाट चाहिँ बच्न सक्ने, राम्रो शिक्षा हासिल गर्न सक्ने र नेपाल सरकारले वैज्ञानिक रूपमा चाहिँ एउटा ड्राइभिङ सेन्टर के अरे मापदण्ड राखेर ट्रायलको अवधारणा बनाएको छ। जसरी के अरे विभिन्न एटको छ, त्यसपछि उकालोमा हिँड्दा, चढ्दा, हडल्समा हिँड्दा, जेब्रा क्रस गर्दा लाइटको प्रयोग गर्ने, सम्भवतः सबै सडकमा हुने क्रियाकलाप चाहिँ सबैलाई समेटेर यही मापदण्डमा चाहिँ रहेर चालकले ट्रायल दिए पश्चात मात्रै पास हुने एउटा मापदण्ड बनाएको छ। यो वास्तवमै सडकमा आवश्यक पर्ने कुरा हो। हामीले जान अन्जानमा भुलवश सडकको सङ्केत, सडकले के बोलिरहेको छ, सडकमा भएका सङ्केतहरूले, रेखाहरूले के भनिरहेको छ भन्ने कुराहरू हामीलाई जानकारी नभएर अकालमै जानबुझ नभइकन अज्ञानताको हिसाबले विभिन्न किसिमको जोखिमहरू, दुर्घटनाहरू भइरहेको हामी दिन प्रतिदिन हामी देखिरहेछौँ। घटनाहरूले हामीलाई देखाइरहेको छ, बुझाइरहेछ। सर्वप्रथम त यो दुर्घटना, यो ड्राइभिङ कहिलेबाट सुरु भयो, एउटा अलिकति मसँग मैले तालिम गर्दाखेरि अलिकति जानेको कुरा म सेयर गर्न चाहन्छु। यो फर्स्ट एक्सिडेन्ट युकेको 1896मा युकेमा दुर्घटना भएर त्यसबाट भएको क्षतिलाई उनीहरूले चाहिँ एउटा मेमोरीको रूपमा लिएर यो दुर्घटनालाई चाहिँ उनीहरूले दुर्घटनाको रूपमा लियो र त्यसबाट सुरुवात भएको एउटा इतिहास देखिन्छ 1896मा। अब यसमा हाम्रो विश्वमा प्रत्येक वर्ष 13 लाखको हाराहारीमा मानिसहरू मृत्यु हुँदो रहेछ सडक दुर्घटनाबाट। भनेको सामान्य कुरा त होइन। सडक दुर्घटना रोड सेफ्टी अवधारणा नअपनाएको कारणले गर्दा वार्षिक रूपमा 13 लाखको जनसङ्ख्याको क्षति हुँदो रहेछ भने पर डे 1000 जनाको चाहिँ मृत्यु भइरहेको हुँदो रहेछ। अब हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने 5 देखि 7 जना प्रत्येक दिन चाहिँ सडक दुर्घटनाबाट मृत्यु हुनेको सङ्ख्या रहेको हुन्छ। पर इयरमा जोडेर हेर्दा 2400 को एभरेजमा मृत्यु भइरहेको हुन्छ प्रत्येक वर्षमा। भने यो नेपाल के अरे जस्तो राज्यको चाहिँ 1% बजेट यो सडक दुर्घटनाले गर्दा भौतिक संरचना बनाउनुदेखि लिएर भयो क्षतिहरूमा चाहिँ राज्यको सम्पूर्ण राज्यको लगानी चाहिँ 1% चाहिँ यो सडक दुर्घटनाले क्षति हुँदो रहेछ। गाडीको क्षति बिमाले देला अथवा पीडितको चाहिँ उपचार गर्नु पर्ला, यावत कुराहरू चाहिँ एउटा समग्र राज्यले जुन खरबौँको बजेट के अरे घोषणा गर्छ, त्यो घोषणा गरेको चाहिँ 1% क्षति चाहिँ सडक दुर्घटनाको कारणबाट क्षति हुँदो रहेछ। भनेको हामीले सडक दुर्घटना न्यूनीकरण गऱ्यौँ भने त्यो राज्यको सम्पूर्ण लगानी चाहिँ 1% चाहिँ हामीले बचाएर अर्को ऊर्जा, अर्को विकासको निर्माणको काममा चाहिँ हामीले लगाउन पाउने रहेछौँ। अब यस्तै गरेर सडकमा हुने दुर्घटना टाइप अफ के अरे 3 भन्छ, 3E भन्छ, तिनवटा ई। एउटा रोडको इन्जिनियरिङ, सडकको इन्जिनियरिङ मापदण्ड कसरी बनाएको छ, सडक त बन्यो एकदम राम्रो भयो, अब यहाँ ड्राइभिङ सेन्टर त राम्रो बन्यो, अब यसलाई सिकाउनको लागि पनि दक्ष कर्मचारी चाहियो, टिचर चाहियो। यो बन्दैमा, यो फिल्ड हुँदैमा सबै कुरा त पुरा त हुँदैन। अब यसमा दक्ष एउटा टिचरको आवश्यक पर्छ, शिक्षकको आवश्यक पर्छ।
हेलो,
अब यसलाई सिकाउने कुरा भयो।
म यहाँ रत्तपुल छेउमा छु।
त्यसपछि अब कार्यान्वयनको चरणमा यसलाई सिकिसकेको कुरालाई व्यवहारमा उतारिरहेछ कि अथवा लापरवाही गरिरहेछ, त्यो चाहिँ
होइन होइन, यहाँ एउटा प्रोग्राम छ। रत्तपुल छेउमा म एकछिनमा कल गर्छु।
नियन्त्रणको चरण, इन्फोर्समेन्ट, कारवाहीको चरण। जसरी हामी चाहिँ के अरे कारवाहीको चरणमा चाहिँ हामी जरिवाना गर्छौँ। जरिवानाले पहिला 100-200 जरिवाना गर्थ्यौँ, अहिले आएर 1000, 2000, 5000सम्म जरिवाना गरिरहेछ। अब यसलाई हुँदैन, अझै बढाउनुपर्छ भनेर पनि माग भइरहेछ। अब यो आवश्यकता, यो लापरवाहीपन बढ्दै गयो भनेदेखि त्यो पनि फेरि दण्डित चाहिँ क्राइटेरिया अलिक बढाउँदै लाने प्रक्रिया रहन्छ। भनेको तिनवटा इन्जिनियरिङको पाटो, शिक्षाको पाटो, एजुकेसनको पाटो, इन्फोर्समेन्ट अफ ल भनेको चाहिँ कार्यान्वयनको चरण, तिनवटा चरण चाहिँ आवश्यक पर्दो रहेछ रोड सेफ्टीमा। तिनवटा आइलाई हामीले बुझ्नुपर्छ। अब ड्राइभिङ सेन्टरमा हुनुपर्ने टिचरहरू, शिक्षकहरूसँग अब हामी ट्राफिक प्राय रोडसँगै नजिक भइरहेको हुन्छौँ, सवारी नियन्त्रणकै लागि भनेर प्रत्यक्ष हामीलाई चाहिँ सडकमा चाहिँ खटाइरहेको हुन्छ। हामी 24 घन्टा चाहिँ सडकमा रहन्छौँ। यस अर्थमा ड्राइभिङ सेन्टरमा आएका जुन सिकारुहरू रहन्छन्, ती सिकारुहरूले आउँदा दिनहरूमा यस पाठशाला हाम्रो नेम्बाङ ड्राइभिङ सेन्टरबाट राम्रो खालको दक्ष जनशक्ति चाहिँ उत्पादन होस्। आउँदा दिनहरूमा चाहिँ सडक दुर्घटनाहरू न्यूनीकरण गर्ने कुरामा दक्ष जनशक्ति उत्पादन गरेर सडक दुर्घटना न्यूनीकरणलाई आवश्यक टेवा पुर्याओस् भन्ने मेरो व्यक्तिगत धारणा रहँदै मेरा शब्द अन्त्य गर्छु। हस्त, धन्यवाद।
आग्रह गर्दै म कार्यक्रम सञ्चालक गिरिराज भट्टराई बिदा हुन्छु। नमस्कार।
आज यहाँ उपस्थित सम्पूर्ण टाढा टाढाबाट पाल्नुभएका मेरा मित्रहरू र यस आजको हाम्रो कार्यक्रममा उपस्थित हाम्रा दमक इन्चार्ज यो ट्राफिकबाट आउनुभएको छ योगीराज सर, उहाँलाई पनि यति दुःख गरेर आइदिनु भयो, धेरै खुसी लागेको छ। र विभिन्न मिडियाकर्मीबाट आउनुभएका साथीभाइहरू, हाम्रो लागि यो विशेष आज ड्राइभिङको 2076 साल 12 महिना 2 गतेको दिन हाम्रो ओपनिङ कार्यक्रम सिलसिला अगाडि बढेको हुनाले तपाईँलाई मैले यो आज हाम्रो प्राङ्गणमा, हाम्रो एरियामा, हाम्रो ठाउँमा तपाईँलाई मैले बोलाएको छु। र विशेष त कोरोना भाइरसको कारणले गर्दाखेरि आज हामीले बावजुद ठुलो नै हामीले सभ्य भव्य नै गर्ने हाम्रो योजना थियो, तर नेपाल सरकारको इजाजतले गर्दाखेरि, निर्देशनले गर्दाखेरि एकदम समस्या परेको हुनाले आज हामीले यो कार्यक्रम स्थगित गरेर सानो कार्यक्रम मात्रै हामीले अगाडि बढाएका छौँ। र हाम्रा टाढाबाट बिर्तामोडबाट आउने साथीहरू, हाम्रो ड्राइभिङका साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन म चाहन्छु। र मेरा मित्र साथीहरू, ड्राइभिङ सङ्घका साथीहरू र मेरा विद्यार्थीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो विशेष गरी त ट्रान्सपोर्ट नेपाल सरकारको मापदण्ड अनुसारले हामीले धेरै प्रक्रियाहरू अगाडि बढाएका थियौँ, तर यसमा पनि निकै कठिनाइ भयो, धेरै दुःख गर्नु पर्यो। र यसमा हामीले पनि लगभग लगभग 10 कट्ठाको अवधिमा हामीले यो हाम्रो स्पोर्टहरू तयारी बनाएका छौँ। र यसमा पनि निकै हम्मे नै परेको थियो। र यसमा अबको दिनहरूमा कुनै पनि बाधा नपर्ने र हाम्रो स्टुडेन्टहरूलाई पनि केही समस्या पर्यो भने त्यसको समस्यामा हल गरिदिने भन्ने कुरा हामीले बकाइदासँगले हामीले 100% नै ग्यारेन्टीको साथ दिएर हामीले काम अगाडि बढाउनको लागि यो हामीले स्पोर्टहरू खडा गरेको छौँ। र यदि उहाँहरूलाई बस्ने खाने उहाँहरू टाढा टाढाबाट आउनुहुन्छ भने त्यसको लागि पनि हामीले प्रबन्ध व्यवस्थाहरू मिलाएको छौँ। र हामीले जुनै अवस्थामा पनि बेलुकी साँझ पखमा पनि हामीले सिकाउनेहरू व्यवस्थाहरू हामीले अगाडि नै सञ्चालन गराएका छौँ। र अब हाम्रो अबको दिनहरूमा कुनै पनि यहाँ अवस्थित यो ठाउँहरू, यो हाम्रो जस्तै अहिले हाम्रो एरियाको लोकेसन भनेको ठ्याक्कै कमल गाउँपालिका वार्ड नम्बर 5 रतुवा पुलको अन्तिममा, यो सबैले पनि हामी जानकारी फेरि पनि गराउन चाहन्छु। कमल गाउँपालिका 5 रतुवा पुलको अन्तिम भाग लपटाढादेखि माथि सिराङ रमाइलो टोल भन्छ यसलाई। यो ठाउँ अवस्था जसले पनि हेरेर जानकारी पाउनुभयो भने यहाँ हामीले सम्पर्क पनि गर्न सक्नुहुन्छ। र विशेष हामीले आज प्रमुख अतिथिको रूपमा हाम्रो योगीराज सरलाई नै ट्राफिकबाट उहाँ आउनुभयो र म आभारी एकदम खुसी छु। हाम्रा साथीहरू पनि अझै आउनु बाँकी नै छन्। र फेरि फेरि पनि यो आउने दिनहरूमा हजुरहरू समक्ष यो कार्यक्रम यस्तै सुचार गरेर बढाउन पाऊँ भन्दै मेरो एक दुई शब्द यहीँ म टुङ्ग्याउन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। लु जानु कहाँ? यहाँ ऊ छ मिठाईहरू सबै लड्डुहरू पानी र सबै गर्नु, वितरण गर्नु।